मलाई भेट्न मन थियो कि तपाईँहरूसँग, एकदम रहर थियो, के अरे तीर्थले धेरै कुराहरू थियो। ए साथीभाइहरू फेरि पेन्टिङ गर्ने भनेपछि अर्कै हुन्छ नि त, भावना मिल्ने, मन मिल्ने। ल गजब ल है, दाइको जय होस् मेरो प्यारी बहिनी। आज हामी भीम दाइलाई मिस गरेछौँ है बहिनी।
एकदमै रमाइलो छ।
हेत्तेरिका बसिरहेछ रोड्दा हो र?
ए मेरो त यस्तो भएछ भने चाहिँ हेरौँ।
होइन नि, यो छ छैन कि कहाँ दाइ? हट, के हुँदैछ दाइ? आहा, ल त आयो नि त। ठ्याक्कै यो मौसम आउनु पऱ्यो कि होइन दाइ? गजब
आर्टिफिसियल त गर्नु सकिन्छ, सकेसम्म त त्यो पनि हुँदैन कि।
सकिन्छ मौसम। त्यही त नि, एकदम कलर मौसम हुँदैछ। नेचुरल आउनु पऱ्यो कि, नेचुरल आएको छ। अब लास्ट लास्ट हो।
खै अब यता अलिकति पछाडि बनाएको हुन्छ।
गजब, आज पनि राम्रो भएको छ कलर। उहाँले खेल्नु भएको छ यसरी। यतातिर भाइले हेर्नुहोस् यस्तो गर्नुभएको छ। ठिक छ त भाइ, हाम्रो भाइ ए भाइ ल ठिक छ भाइ ल।
काम चलाऊ।
मौसमै राम्रो छ क्या आज है, राम्रो राम्रो आउनुभएको छ। यस्तरी रहर लाग्ने है। तिम्रो नाम के अरे?
आचल सुनार।
तिमी नाच्छौ है? अनि ऐश्वर्यको नाच पनि देख्यौ तिमीले है? कस्तो लाग्यो? राम्रो लाग्यो? तिमी कति वर्षको भयो?
म 11।
ए तिमी दिदी रहेछ। तिमी दिदी रहेछ हेर है। ऊ 10 इयर।
अनि यत्रो ठुलो हुनुभएको छ, म चाहिँ यति सानो छु।
अनि कोही ठुलो हुन्छ कोही सानो हुन्छ नि त नानी।
नाम के अरे?
आचल सुनार।
हे आचल, कति राम्रो नाम रहेछ नि त।
आचल सुनार।
कति राम्री मान्छे हेर्नु मान्छे, यिनी
मेरो छोरी भए म यस्तो नाम राख्थेँ। हिस्ट्री परेको रहेछ कि।
हिरोनी हुन्छ, फेरि बोल्न पनि त्यस्तो राम्रो।
मात्तिने चाहिँ हुन्न, अनुशासित भएर हिँड्नु पर्छ जहिले पनि। आफूले जानेको कुरा चाहिँ प्र्याक्टिस गर्ने, सिक्ने, देखाउने मान्छेहरूलाई लाज मान्नु हुन्न।
है लाज मान्नु हुनु, तिमी जस्तै हुनुपर्छ।
फेरि लाज मान्नु मात्रै नि फेरि भोलि पर्सि कोही कोही गर्छ नि केटीहरू, त्यसो गर्नु चाहिँ हुन्न।
फेरि
जति म जस्तो नहुनु, राम्रो बन्नु होइन। दाजुभाइ कोही छैन?
छैन कोही पनि।
कोही छैन, एक्लै?
तिमी मात्रै।
बहिनी छैन?
बहिनी माइजूको छ।
ए माइजू भएर तिम्रो आफ्नो हुनु पऱ्यो नि, तिम्रो बाबाआमाको तिमी मात्रै हो? एक्लै?
राम्रो रहेछ।
बाबाले के गर्नुहुन्छ?
बाबा मम्मी मसँग मबाट टाढा हुनुहुन्छ।
किन हो?
म मामा घर बस्छु।
ए ल ठिक छ नि त, मायाले बस्यो भने त होइन।
ए हो,
बाबाआमाले आफ्नो काम गर्नुहुन्छ होइन।
जान्छौ भेट्छौ नि कहिलेकाहीँ?
टाढा छ मामा घर? ए तिम्रो घर त कहाँ टाढा छ?
मामा घर छ लमजुङ।
कहाँ हो?
हो।
लमजुङ।
अरे कहाँ हो लमजुङ?
ए मामा लमजुङ
लमजुङ खै कुन ठाउँ हो?
ल हेर त, यिनी त मेरो पनि लमजुङ हो त पुरानो।
के थाहा होला। ल बरोबर,
हेर त्यसै तिमीसँग बोल्याहरू मैले।
अनि आफ्नै भएर बोले।
ल हेर त, ए लाटी। ल
मात्ते नहुने है, जहिले पनि मात्तिने चाहिँ हुन्न, कुनै पनि कुरामा मात्ते नहुने।
मेरो नानीलाई थाहा रहन्छ लमजुङ लमजुङ, तर थाहा रहन्छ कि नानीलाई।
बर्बाद हो
हो नि, तालफाट भगुन्डे बेसर भन्दै यता
वरै ऊ त बेसरतिर नि त।
बेसरै हो तपाईँको? ए ए
ए दाजुभाइ भयो लास्टमा आमारण दाजुभाइ भइहाल्यो नि।
परे दाजु अनि त ल
मेरो चाहिँ साँडो भाइ खलक हो,
है
घिमिरे हो कि मेरो साँडो।
तपाईँले यो ग्रुपलाई चाहिँ अझ गर्नुपर्छ दाइ, ठुलो then छ दाइ।
सबैजनाले मन मिल्यो भने सबै कार्यक्रम गर्न सजिलो हुन्छ।
ल यसरी भेटघाट हुँदाखेरि ट्याक्क लाएर गर्ने होइन दाइ, अनि अरू पनि योबाट केही अरू अरू केही पनि गर्न सकिन्छ नि त, धेरै कुराहरू त।
मैले चाहिँ के सोचेको भने हाम्रो चितवन जिल्लामा हुन त राष्ट्रिय स्तरमै जान सकिने कुराहरू हुन्छन् गर्दै गयो भने होइन, नभए पनि चितवन जिल्लाभित्र भएका चाहिँ कलाकारहरू सर्जकहरूलाई चाहिँ एक ठाउँमा जम्मा पारेर ललित कला क्षेत्रको खास गरी साहित्यकारहरूको आफ्नै छ होइन, नाटककारहरूको अर्कै छ, सङ्गीतको अर्कै छ, हाम्रो छुट्टै हुनु पऱ्यो।
हजुर। हो, आफ्नै छ। हजुर। छ। हजुर।
हाम्रोलाई वास्तवमा मान्छेहरूले थोरै मान्छेले मात्रै रुचाउँछ, थोरै मान्छेले मात्रै हेर्छ, हेर्दा आहा चाहिँ भनिदिन्छन्।
चिन्छ। हो।
यो फेरि म खर्चिलो छ, गीत लेख्न कति बेर लाग्छ र, एउटा कागजमा यसो लेख्दै हुन्छ, चित्र बनाउँदै यत्रो क्यानभास बोर्ड दुनियाँ होइन गर्नु पऱ्यो, दिनभरि टाइम लगाउनु पऱ्यो।
अनि हेर्नु त, अनि दुनियाँ।
रचना गर्न गाह्रो, जुनसुकै रचना गाह्रो हुन्छ। एउटा कुनै सब्जेक्ट जोड्यो भने साहित्यमा पनि एउटा गीत लेख्नु पऱ्यो भने पनि कविता लेख्नु पऱ्यो भने त्यो सब्जेक्टले कति महिना गुनेर कति दिनपछि गुनेर बल्ल त्यो ठाउँमा आइपुगेको हुन्छ भने हाम्रो पनि पेन्टिङ चाहिँ ठाउँमा आएर एकदम बढी मिहिनेत गर्नु।
हो। हजुर। हो। हजुर।
त्यसलाई यो एकदम खर्चिलो पनि छ, एकदम राम्रो, एकदम गहिरो विषय पनि हो,
गहिरो विषय पनि हो नि त दाइ यो।
हल्का रूपले लिनु हुँदैन।
हो।
ए रङपत्नीहरू पनि भन्छन्, हामी रङपत्नी मात्रै होइन क्या, हामी सिर्जना गर्ने हो नि, प्रकृतिलाई कपी गर्ने, मान्छेको भावनालाई कपी गर्ने, भावनाहरूलाई ल्याएर रङ र रेखाको माध्यमबाट हामी चाहिँ अरूले हेर्दाखेरि आहा भन्ने बनाउने हाम्रो प्रयास रहन्छ।
भन्छन्, हो, तर हो सिर्जना गर्ने दाइ। हो। रङ। हो।
त्यस कारण चाहिँ हाम्रो जिल्लाभित्र भएका साथीहरूलाई एकजुट बनाएर हाम्रो पनि केही छ है भन्ने देखाउने प्रयास रहन्छ जहिले पनि।
हजुर। हजुर दाइ।
साथीहरूको सधैँभरि सहयोग रह्यो भने त्यो हुन्छ, सम्भव हुन्छ।
हजुर। हुन्छ दाइ, यसलाई चाहिँ अलिकति दह्रो बनाएर हामी अगाडि बढ्नुपर्छ।
एकदमै
हाम्रो तर्फबाट के छ कसो छ दाइ भन्नुहोस्, सक्दो सहयोग सब।
कार्यक्रम आयोजना गर्ने, कार्यक्रममा जम्मा हुने, एक्जिबिसन गर्ने, त्यसको विषयमा चाहिँ त्यसलाई फेरि अलिकति बजार पनि चाहिन्छ, बजारको पनि खोजी गर्नुपर्छ हामीले।
हो। हजुर।
सबै मान्छे पेन्टिङ रुचाउँदैनन् नि, हेर्दा आहा भन्यो भने किन्ने बेला ओहो महँगो भनिहाल्छ,
हो। हो, त्यही त, आहा भन्ने होइन, अनि किन्ने बेला ओहो।
किन्ने बेला ओहो भन्ने, त्यस्तो भएर अलिकति गाह्रो छ।
सही कुरो दाइ। हो।
तर हाम्रो हिसाबले मन, हाम्रो कलाकारहरू प्रायः सबै एक हिसाबले कस्तो हुन्छ भने आफूमा रमाउने हुन्छ क्या, कसैले डिस्टर्ब गर्यो भने मन पर्दैन।
हजुर। हो, आफूमा मन पर्दैन।
फेरि आफ्नो स्वरमा हिँड्दा डिस्टर्ब गऱ्यो भने पनि साह्रै यो दिक्क लाग्छ, कामै गर्न सकिँदैन
हजुर। हजुर।
होइन। अरू व्यापार बिजनेस गरे जस्तो होइन, यसमा हराउने अरू ए यताउता भयो भने मान्छेलाई चाहिँ अलिकति यो काममा चाहिँ व्यग्रता सुरु हुने हुन्छ होइन।
हो, त्यही छ दाइ। हजुर।
सिर्जना गर्नेहरू एकजुट हुनुपर्छ, सबैजनाले आफ्नो आफ्नो स्वरमा आफ्नो काम गर्ने हो, प्रतिस्पर्धा भन्दा पनि आफूले राम्रो बनाउने प्रयास गर्ने हो।
हजुर। हो। हो, आफ्नो आफूले आफूलाई नै खार्ने कुरा।
त्यही भन्छु म चाहिँ।
दाइ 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 धेरै धन्यवाद दाइ, म सोचेकै थिइनँ है, तपाईँले गरिदिनु भयो, चाहिदिनु भयो, अनि भयो पनि दाइ।
एकदम खुसी लाग्यो नारायण भाइ आउनुभयो होइन, उहाँदेखि आएर एकजुट हुन पाइयो, एकदम रमाइलो लागिरहेछ। ठिक छ नि, फेरि फेरि पनि यसो पऱ्यो भने पर्दाखेरि चाहिँ यसो हामी सम्पर्कमा भइरहेको छौँ, यताका समाचारहरू पुगिहाल्छन्।
दाइ हामी बस्नेछौँ दाइ। हजुर दाइ। हो हो
उताबाट आउनु मन लागेको बेलामा, समय मिलेको बेलामा आउँदाखेरि चाहिँ फेरि भेटेर यस्ता कार्यक्रम आयोजना गर्ने हिँड्ने है त।
हो। हजुर गरेँ दाइ। हस् दाइ, अहिलेलाई हस्, धन्यवाद दाइ।
ल धन्यवाद।
गजब मजाको देखिया छ। अब खाना खाने भन्छन् है, यसलाई एकै ठाउँमा राखिदिने।
जाने अब।
रमाइलो हुँदो रहेछ यहाँ। ए गजब। अनि होइन त अब,
खाना खाने हो अब, भोक लागिसक्यो काम गर्दा गर्दा।
तर कति रमाइलो भयो यहाँनिर है, कस्तो रमाइलो भयो।
रमाइलो छ।
यसरी अब हामी ब्रेक लिएर पेन्टिङ सकेर खाजा खान जाँदैछौँ। यस्तो सानसानो कटेजहरू रहेछ यहाँ है, यस्तो ठाउँमा।
म उता भेजमा
ल मिठो गरेर खानु होला।
ल एकदमै यो त खाएको चाहिँ लुकाउने हो क्या, त्यो खाएको खाइसकेपछि जे देखे नि हुन्छ।
ल
महाभेजमा किन कसरी पर्नुभयो तपाईँ?
लसुन प्याज केही नहुने भएपछि त महाभेज हो नि। काका बित्नु भएको आज 6 दिन।
को होला यहाँ त फेरि?
होइन, कुखुरै हो।
के को पुरै हो? ल कति रमाइलो। दाल भात तरकारी।
जिउ सरकारी।
कहाँ जान्छौ?
घर।
घर जान्छौ? ए तिम्रो साथी हो सबै होइन? ल ओके, बाई बाई। आर्टिस्टहरू यहाँ ल हेर्नु त, मान्छे पनि राम्रो, ट्याक्क आर्टिस्ट कति सहको। हट तपाईँले त हजुर होइन, कस्तो चलाउनु पनि फेरि ठ्याक्कै चलाउनु रहेछ।
लाउने रहेछ यहाँ रहेछ उहाँ पनि फेरि नगर।
ल हेर्नु त, ए बा हो ल।
यहाँ मलाई त स्कुलमै गरेर आएको जस्तो लाग्यो हो कि स्कुलमा सधैँ गरी उयो।
दुईजना दिदीबहिनी हो तपाईँहरू? ठ्याक्कै एउटै जस्तो रहेछ। के हेरेको तिमीहरूले यस्तो नानीहरू?
चित्र।
हो, यो सानो को हो, भाइ हो बहिनी?
बहिनी हो।
कसको बहिनी हो?
रेसिपीको।
हँ?
मेरो दिदीको, मेरो बहिनीको।
ए, तिमी बोक्न सक्छौ? तिमीले बोक्न पर्ने जस्तो छ
हल्का कति
हो?
ड्रइङ
हुँदैछ
कसले
है, त्यहाँ नकुल छ है।
खोइ त्यहाँनिर त्यो मलाई यो थाहा नि, यो थाहा नि, यो उयो पानीमा भएको उयो यो उयो घाँसहरू।
हो हो, ल
अनि लेउ खै त, लेउ।
आइपुग्यो हुँदैछ। तीर्थको नि सकियो यहाँ।
सुलभको झन् बवाल भए।
ए, उहाँको
गोइले तान्छ।
नि गजब।
एउटा भिडियो खिच्न पर्ला जस्तो उता डुङ्गामा बसेर भिडियो होइन फोटो लु खिचौँ न।
ल न, ल जाउँ
तेरिका कहाँ यसरी बसेर हुन्छ भने हामी होइन यहाँ आएको।
जाउँ, सकियो। ल उहाँ पनि आउनुभयो। आहा, ल बधाई छ सबैलाई। बबाल बनाउनु छ त।
त्यति साह्रो त होइन होला क्या।
बब्बाल छ ल, दामी। हाम्रो अब गाउँले एउटै उसले अब नहुने भने त कुरै भएन कि यहाँ त। त्यस्तो ल।
14औं अन्तर्राष्ट्रिय जलरङ्ग दिवस 2026, 2026को अवसरमा IWS नेपालद्वारा आयोजना गरिएको स्थलगत चित्र सिर्जना कार्यक्रम चितवन पर्यटकीय नगरी पटिहानीमा यसरी सम्पन्न भएको थियो। सम्पूर्ण कलाकार र अग्रज कलाकार प्रकाश दाईलाई धेरै धन्यवाद। बहुतै यादगार रह्यो यो दिनहरू, यो पलहरू, यो क्षणहरू। म आफैलाई अहोभाग्य सम्झिएको छु।